आज म चाहिँ सिपमूलक भिडियो लिएर तपाई सामु उपस्थित भइरहेको छु। त्यसको नाम हो सिलाम साक्मा। यो चाहिँ सानो सिलाम साक्मा यहाँ लगाउने र मैले आज बनाउने चाहिँ यस्तो ठुलो यो हो। यो चाहिँ नभएको हो, यो चाहिँ फेल, यो चाहिँ पास, अनि यो पनि पास। अब म यो बनाएर देखाउँछु। तपाईहरुले यो बनाउनको लागि चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर तपाईहरुले सिक्नुहोला र आफ्नो घरमा बनाएर सजाएर राख्नुहोला। यसरी भित्तामा फ्रेमिङ गरेर कति राम्रो देखेको छ है। नमस्कार, तपाईहरु सबैलाई मेरो फुङ्सा मिनी वर्ल्डमा स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ फुङ्सा हो अनि मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। मैले चाहिँ आज नयाँ भिडियो लिएर आएको छु। त्यसमा चाहिँ मैले आफ्नो सिपमूलक भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। त्यो चाहिँ हो यो सिलाम साक्मा। यो सानोबाट चाहिँ मैले तपाईहरुलाई अस्ति नै बनाएर देखाइसकेको छु। त्यसको लागि चाहिँ म डिस्क्रिप्सनमा भिडियो लिङ्क राखिदिन्छु। तपाईहरुलाई यस्तो सानो बनाउनु मन पर्यो भने तपाईहरुले मेरो पुरानो भिडियो हेरेर बनाउनुहोला। आज चाहिँ यस्तो ठुलो बनाउन तपाईहरुलाई सिकाउने छु। यो चाहिँ बनाउने कोसिस गरेको कि तर भएन, त्यही भएर मैले आज अर्को भिडियो बनाएर देखाउँछु। यसको लागि चाहिँ यो चाहिँ मैले यस्तो सिङ्गल धागोले बनाएको हो है। यस्तो सिङ्गल धागोले बनाउँदा चाहिँ यो ठुलोमा चाहिँ त्यति राम्रो नदेखिँदो रहेछ, यस्तो छ्याङ्ग्राङ्ग पातलो देखिँदो रहेछ। त्यही भएर मैले आज चाहिँ तीन डोरे यसलाई तीनवटा बनाएर मैले रेडी गरेको छु। अब म फटाफट मेरो सिलाम साक्मा तपाईहरुलाई बनाएर देखाउने छु। कस्तो लाग्छ तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। सबैभन्दा पहिला चाहिँ चाहिन्छ यो दुईटा बाँस। अब तपाईहरुसँग चाहिँ बाँस छैन भने चाहिँ तपाईहरुले झाडुको, यो हाम्रो काठमाडौँमा चाहिँ झाडु हुन्छ नि, त्यो भाँचेर बनाए पनि हुन्छ। र तपाईहरुसँग कुनै पनि यस्तो प्रकारको सिन्काहरू छ भने त्यसले पनि बनाउन सक्नुहुन्छ है। अब म यो बनाएर देखाउँछु। अब यसलाई चाहिँ बनाउन मलाई चाहिँ त्यति सजिलो लाग्दैन, अप्ठ्यारै हुन्छ। यसलाई चाहिँ एकदम दह्रो गरी बान्यो भने मात्रै यो हल्लिँदैन है, नत्र बाङ्गो हुन्छ। मैले चाहिँ यहाँ एउटा बनाएको एकदम बाङ्गो भयो क्या, देख्नुहुन्छ नि। यो चाहिँ पातलो पनि छ। यो चाहिँ हाम्रो साँच्चैको फेदाङमाहरूले सिलाम साक्मा बनाउँदा चाहिँ यस्तो खालको बनाउनुहुन्छ, पातलो। योभन्दा अझै पातलो हुन्छ, एउटा एउटा मात्रै धागो लागेको। अब यो चाहिँ म बाक्लो खालको बनाएर देखाउँछु ल। म सबैभन्दा पहिले यो कलर लिन्छु। अब आज चाहिँ मेरो त्यति कलर म्याच हुँदैन होला र पनि बनाएर हेरौँ है कस्तो हुन्छ। म चाहिँ यो धागोलाई यहीँ गाँस्छु ल, किनभने यो नगाँस्दा चाहिँ कता हो कता हल्लिएर क्या बाङ्गो टिङ्गो हुन्छ। त्यही भएर म यो धागो चाहिँ यहीँ गाँसेर सुरु गर्न चाहन्छु। हेर्नुहोस् है, यसलाई यसरी घुमाउने है। अब यसलाई यतापट्टिबाट घुमाउने है। अनि देख्नुभयो नि, यसलाई चाहिँ सबैभन्दा सजिलो चाहिँ हामीलाई यो आएन भने यसरी यो बाँस घुमाउने क्या, यो बाँस हुन्छ नि। अनि यो फेरि एकचोटि घुमाएपछि तल लाने, अनि फेरि एकचोटि घुमाएपछि यता लाने। थाहा पाउनुभयो नि हैन। घुमाउने आइडिया थाहा भयो नि हैन। अब म चाहिँ यसलाई यसरी एकचोटि घुमाउँछु फेरि, अनि यस्तो गरौँ, एकचोटि घुमायो है। तपाईहरुको यो धागो अडिएन भने चाहिँ यसरी दुई फन्को पनि यसलाई बेर्न सक्नुहुन्छ, अनि राम्ररी धागो अडिन्छ है। अनि यसरी मिलाएर राख्ने, अनि यहाँ पुर्याएपछि फेरि एकचोटि यसरी फन्न घुमाउने। अब फेरि यसको पालो आयो, अनि यता ल्याउने धागो, अब यहाँदेखि फेरि यता यता फड्को मार्ने है। अनि जहाँ चाहिँ हाम्रो धागो जान्छ ती हातमा लिने। अनि यसलाई चाहिँ फन्न एकचोटि घुमाउने, अरू केही गर्नै पर्दैन। अनि मैले कति फन्को घुमाइसकेँ, मैले 3टा फन्को घुमाइसकेँ है। सजिलो छ है एकदमै। ल, मैले चाहिँ यो धागोहरू ती 3 पटक घुमाएको छु है। यो 1 2 3 ती 3 राउन्ड घुमाएँ। अब म धागो चेन्ज गर्छु है। अब यो धागो चेन्ज गर्दा चाहिँ मैले काटेर फेरि यहीँ जोड्छु है। यसरी जोडेँ अनि यसलाई यसरी घुमाउने हैन। अब यहाँ त देखियो नि गाँठो हैन, यसलाई काटिदिने, छोटो छोटो भयो हैन। अब यो गाँठो चाहिँ म यतापट्टि पार्छु। अनि अब यसो गर्ने। मैले चाहिँ यो 3वटा धागो बनाएको छु है। एउटा सिङ्गल मात्रैले चाहिँ अघि देखाएँ नि, यस्तो पातलो हुँदो रहेछ, हुँदैन रहेछ, त्यही भएर मैले 3वटा डोरीहरू चाहिँ युज गरेको छु। अनि मैले एकचोटि दुईचोटि घुमाएपछि अब म यता गर्छु। देख्नुभयो। अनि 1 2 त्यसरी घुमायो भने चाहिँ दह्रो हुन्छ हाम्रो धागो। अब म तपाईहरुलाई खुइ नबोलिकन बनाएर देखाएर सकेर देखाउँछु ल, म बोलिराख्दिनँ। यसलाई चाहिँ धागोलाई चाहिँ राम्ररी यसरी लहरै गर्ने है। यहाँ हेर्नु भएको छ नि, यसो गर्ने अनि यसरी घुमाउने है। अनि अब यहाँदेखि देख्नुभयो नि, यसो गर्ने अनि फेरि यसो गरौँ है। तपाईहरुलाई यस्तो सानो खालको चाहिँ कसरी बनाउने भनेर तपाईहरुलाई जिज्ञासा लागेको छ भने हैन, मेरो अगाडि पुरानो भिडियोमा चाहिँ बनाइसकेको छु, पुरानो लिङ्क म डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ ल।
मेरो चाहिँ यस्तो भएको छ। अब यो 1 2 3 4 5 6 7 8 वटा भएको छ। अब लास्ट एउटा धागो लाउनु बाँकी छ। कस्तो देखेछ? निकै राम्रो पो लाग्यो। कमेन्ट गर्नुहोला ल, कस्तो देखेको छ। यो बनाउनु मलाई ठ्याक्कै 1 घन्टा लाग्यो है साथीहरू। यो धागो चाहिँ 3टा केस्रा लिएको छु। सानोको लागि चाहिँ एउटा सिङ्गलले नै हुन्छ है, त्यो यस्तोमा लगाउनको लागि चाहिँ एउटै धागोले पनि हुन्छ, यस्तो धेरैवटा लाउनु पर्दैन। यो ठुलोको लागि चाहिँ 3वटा मैले युज गरेको छु। कस्तो राम्ररी केस्रा छुट्याएर चाहिँ गर्नु ल, यी यसरी। अब म तपाईहरुतिर देखाउँछु ल। ए अब मेरो यो लास्ट है, कसरी पो देखाउँ, देखिएको छ नि हैन। यसरी घुमाउने अनि यो यता लाने। ए ओहो, ए मैले चाहिँ धागो खुट्टामा अड्काएको छु क्या, साह्रै धागो बेरियो। ए यो 1 राउन्ड भयो। अब फेरि म अर्को राउन्ड, 2 राउन्ड। मैले चाहिँ भिडियो रेकर्ड गर्दा गर्दै मेरो स्टोरेज चाहिँ फुल भएर यो यसको लास्ट फिनिसिङ यिनीहरू गरेको तपाईहरुको लाई देखाउन सकिनँ, किनभने रेकर्ड चाहिँ भइरहेछ, पिक्चर भिडियो चाहिँ आइरहेन रहेछ क्या। अनि चेक गरेर फेरि मैले फेरि भिडियो सुट गरेको। यो चाहिँ बनाइसकेपछि यस्तो झुम्काहरू लगाउनु पर्छ। यो चाहिँ मैले अलिक सानो सानो लगाएछु, त्यसको लागि तपाईहरुले चाहिँ अलिक ठुलो ठुलो बनाएर लगाउनुहोला। तपाईहरुले मेरो भिडियो हेरेर यो बनाउन सक्नुहुन्छ होला भन्ने मैले आशा लिएको छु। तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरु नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनुहोस् र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने चाहिँ एक लाइक गरिदिनुहोस्। ल आजलाई चाहिँ मेरो भिडियो यही अन्त्य गर्छु। अब नेक्स्ट टाइम यस्तै जानकारीमूलक सिपमूलक भिडियोहरू लिएर फेरि पनि तपाईहरुलाई भेट्न आउँछु। कहिले ब्लग लिएर आउँछु, कहिले यस्तो लिएर आउँछु, कहिले खानेकुरा खाएर आउँछु, कहिले चाहिँ मेरो श्रीमानले ब्लगिङ बनाउनुहुन्छ, रेसिपी बनाउनुहुन्छ। तपाईहरुले हामीलाई माया गरिदिनु होला। तपाईहरुले माया गर्नुभएकै कारण म आज तपाईहरुको सामु निरन्तर रूपमा भिडियो लिएर आइरहेको छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद। जतिजनाले पनि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएको छ र अहिलेसम्म मलाई हेरेर साथ दिनुभएको छ, तपाईहरु तमाम सम्पूर्णमा मेरो हृदयदेखि नै नमन आभार व्यक्त गर्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु। बाई, नमस्ते, अनि thank you for watching my video. Okay, bye, see you next video. नमस्ते।